मैले चाहिँ हाना नै पारेको थिएँ त्यहाँ, मैले चाहिँ हाना नै पारेको थिएँ त्यहाँ। सोभित दाइ फेरि झन् सन्किसक्यो
सोभित दाइलाई नि कुट्नलाई। बस्नेत परिवारलाई मैले सधैँ भन्ने गर्थेँ यतिको मिलेको परिवार कहीँ देख्न पाइँदैन भनेर, र आजकल बस्नेत परिवारको एकदम धेरै विवाद आइरहेछ र बस्नेत परिवार अहिले छुट्टिएको छ। त्यो कारणले गर्दाखेरि अहिले जयकिशन दाई धेरै बोल्न चाहनुहुन्न हो दाइ?
होइन। यो दसैँपछि चाहिँ अलिकति मिडियाहरूले अलिकति हामीलाई खोज्ने पनि यही विषयमै हो। किनभने के भइदियो भने योपालि दसैँमा हामीले भिन्दा भिन्दा टिका लगायो नि त, त्यो कारणले गर्दाखेरि के भयो यिनीहरूको कसो भयो भनेर होइन। हामी जस्तै सोभित दाइ हाम्रो केही पनि छैन। जस्तै अहिले पनि हामी जुन ठाउँमा छौँ, एउटा जुन फिल्मको टिजर रिलिजको बेलामा आएको थियौँ, सोभित दाइ र मैले सँगै स्टेजमा आएर हामी दुवैजना सँगै पल्ट
त्यो भन्दा नि दाइ सुरुको भिडियो हेर्नुपर्छ, तपाईँहरू आएर तपाईँले सबैसँग हात मिलाउनु भयो, सबैसँग गफ गर्नुभयो, तर जयकिशन दाईलाई इग्नोर गर्यो, के अरे सोभित दाईलाई इग्नोर गर्नुभयो किन?
मैले होइन नि, सोभित दाइ र म कहिले पनि हात मिलाउँदैनौँ नि, पहिले त्यही हो
हजुर होइन, त्यही पनि यसो के छ कसो छ भनेर तपाईँहरूको कुराकानी त हुन्थ्यो नि, आज त त्यो पनि भएन नि त।
होइन। उसो र मेरो अर्कै भिन्दै सम्बन्ध छ क्या। जस्तै ऊ मेरो दाइ हो, तर उसलाई पनि म तँ भन्छु, उसले पनि मलाई तँ भन्छ होइन। हामी बच्चैदेखि एकअर्कालाई तँ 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 र म म नै हो होइन। तर हामी त हात मिलाउने, अँगाल मारेर हिँड्दै जाने होइन, त्यस्तो केही पनि हुँदैन दाइ र मेरो। तर यो अहिले जुन मार्केटमा आइरहेको छ नि, बस्नेत परिवार फुट्यो, सोभित बस्नेत र जयकिशन बस्नेतको दुश्मनी भयो, जे जे भन्छ नि त्यो केही पनि होइन। जस्तै अहिले पनि जुन हामी यो परिवर्तन फिल्मको टिजरको रिलिजमा आएको थियौँ, त्यहाँ पनि सोभित बस्नेत र जयकिशन बस्नेत सँगै स्टेजमा गएर हामी सँगै एकैचोटि बाइट दिएका थियौँ कि। र योभन्दा अगाडि पनि जुन यो हल्ला चलिरहेको थियो, एउटा प्रोग्राम, एउटा कमेडी प्रोग्राममा हामी दुईजना गेस्ट थियौँ, तर मैले लास्ट आवरमा आएर म आफैले क्यान्सल गरिदिएको हो।
हजुर हजुर हजुर।
त्यो भएपछि मान्छेलाई अझ शङ्का गर्ने ठाउँ भयो क्या, ए सोभित बस्नेत र जयकिशन बस्नेत साँच्चीकै यिनीहरूको दुश्मनी भयो कि?
जान्वीजीले इन्टरभ्यू दिँदाखेरि पनि पछिल्लो समय अलिकति असन्तुष्ट नै व्यक्त गरिराख्नु भएको थियो। जान्वीजीको पछिल्लो समयको एउटा पडकास्ट इन्टरभ्यूमा उहाँले अलिकति असन्तुष्टै बस्नेत परिवारमा उहाँको कुराबाट पनि अलिक खटपट भएको भन्ने कुरा थाहा हुन्छ। र दाइ अर्को कुरा, सबै दोष चाहिँ हाम्रो करिश्मा केसीले गर्दा बुहारी आइसकेपछिको दोष भनेर भनिरहेको हुन्छ, के हो दाइ खास कुरा?
यो के पनि होइन, यो कसैको के दोष होइन। जानुको कुरा नि पनि त्यो इन्टरभ्यू मैले पनि हेरेँ, पहिला त हेरेको थिइनँ, तर टिकटकमा एकदमै भाइरल भइरहेको रहेछ क्या।
हजुर
अनि त्यो फिल्मको रिभ्यू दिए जस्तै जानुको त्यो इन्टरभ्यू चाहिँ रिभ्यू आइरहेको रहेछ क्या। यो इन्टरभ्यू 1.5 घन्टाको थियो, पुरै हेरेँ होइन, एकदम हेर्दाखेरि 10 सेकेन्ड पनि स्किप गरिनँ, एकदम मजा लाग्यो यस्तो उस्तो भनेर के रहेछ त्यो इन्टरभ्यू, पुरा फिल्मको जस्तो रिभ्यू आउनु थाल्यो भनेपछि त्यसपछि मैले त्यो इन्टरभ्यू हेरेको थिएँ होइन। जानुले त्यहाँ के पनि भनेको छैन, उसले न जानुले के भनेको छ, न मैले के भनेको छु, न सोभित दाइले के भनेको छ, हामीले के भनेको छ। जस्तै जानुले एउटा कस्तो राम्रो चिज बोलाएर छ क्या, मिडियाकर्मीले उसलाई जानुलाई पटक पटक सोधेर होइन के हो कसो खोतालिरहेको थियो नि त। हुन त मिडियाको त्यो गर्नु नै पर्छ, काम पनि त्यही हो होइन। तर जानुले कति मजाले एउटा डायलग भनेको छ कि मलाई कुनै फिल्ममा हाल्छु पनि होला, हामी के अरे घर जलाएर खरानीको व्यापार गर्ने मान्छे होइन भनेर के। त्यो चिज टिकटकमा यति भाइरल भइरहेको छ होइन। किनभने घरमा जस्तै खटपट भने त्यो फाइट पर्ने झगडा पर्ने केही पनि छैन। पहिलो कुरो दसैँमा सोभित दाइ अस्ट्रेलिया थियो होइन, अस्ट्रेलियामा थियो। योपालिको दसैँको टिका कहिले थियो? असोज 16 गते, 16 गते थियो। सोभित दाइ आउनु यहाँ काठमाडौँ आएर टिका लगाएको 18 गते हो।
हजुर
17 गते मेरो बर्थडे थियो, ए असोज 17 गते। मैले आफ्नो जन्मदिन पनि मनाइनँ। त्यो बेला मान्छेले कतिको याद गर्यो गरेन होइन, धेरै ठाउँमा भिडियो पनि आएको छ। 17 गते बेलुका म त्यो बेला भयङ्कर ठुलो बाढी पहिरो गइरहेको थिएँ नि त, बाढी पहिरोले पीडित भएको मान्छेहरूलाई उद्धार गर्न गइरहेको थियो।
हजुर
जसको साँच्ची एकजना हाम्रो यहीँ छ कृत्रिम तिवारी भन्ने, उसको घर नि उतै धादिङतिरै होइन।
हजुर
ऊ हामी सबै त्यहाँ धेरै मान्छे बाटोमा अलपत्र परिरहेको थियो नि त। अनि त्यसपछि हामी त्यो उद्धारतिर लागिरहेको थियौँ। त्यो धेरै ठाउँमा भिडियो पनि आइसकेको छ।
हजुर।
अनि त्यो भएपछि के भयो भने ल सोभित बस्नेतले भिन्दै टिका लगायो, जयकिशनले भिन्दै टिका लगायो भन्ने भयो।
त्यही त होइन दाइ, हरेक उसमा जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि उ गर्ने। अस्ति दाइहरू सौरा चितवन घुम्न जानुभयो, सोभित बस्नेतको परिवार मात्रै त्यहाँ, कहीँ कतै जयकिशनको परिवारलाई देख्न सकिएन। त्यस्तो हुँदाखेरि चाहिँ दाइ जहाँ हुँदा तपाईँहरू आफै भन्नुहोस् न, तपाईँहरू सुरुवातमा तपाईँहरू जहाँ हुँदा जे हुँदा नि बस्नेत परिवार सँगै हुने मान्छे, अनि पछिल्लो समय चाहिँ किन त्यस्तो भयो भन्ने कुरा त आइहाल्छ नि दाइ।
होइन त्यो होइन जस्तै सौरा उहाँहरू घुम्न जानुभयो, उहाँहरू योपालि मात्रै सौरा घुम्न गएन नि त, योभन्दा अगाडि पनि धेरै ठाउँमा घुम्न जानुहुन्छ क्या। तर के भयो भने यिनीहरू सँगै किन भएन भन्ने त्यो मान्छेलाई सँगै गर्ने ठाउँ चाहिँ भयो। तर मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, सोभित बस्नेत भनेको होइन मेरो दाइ मात्र होइन क्या, हामी थानकोटमा जति पनि कलाकार छौँ नि सबको गुरुबाउ भने शोभित बस्नेत हो, चाहे कसैले मानो चाहे नमानोस् होइन। फिल्म इन्डस्ट्रीमा लगभग लगभग 25% थानकोटबाट छ क्या, चाहे हिरो होस् चाहे हिरोइन होस् चाहे होइन डाइरेक्टर, डान्स डाइरेक्टरदेखि होइन क्यामेराम्यानदेखि लिएर मेकअप म्यानदेखि लिएर जति पनि हुनुहुन्छ नि फिल्म लाइनमा सबै शोभित दाईको फलोवर चाहिँ आयो क्या। जस्तै शोभित दाई पहिला फिल्म लाइनमा आउनुभयो होइन, शोभित दाईको पछि पछि म आएँ र मेरो पछि पछि अरू आए होइन। त्यसरी यो हिसाबले गर्दा शोभित बस्नेत भनेको मेरो दाई मात्र होइन कि होइन, हामी थानकोटको जति पनि कलाकार छौँ सबको गुरुबाउ पनि हो क्या। मेरो त दोहोरो नाता छ उसँग, उसँग मेरो खटपट हुने चान्सै छैन क्या।
है छैन? त्यसो भए हाम्रो करिश्मा
पहिला एकचोटि बडो रमाइलो कुरा म भनिदिन्छु, शोभित दाई र मेरो एकचोटि दुर्गा भन्ने फिल्म छ नि, रेखा थापा खेले, त्यो फिल्ममा झन्डै झन्डै हाम्रो पर्ला थियो।
भन्नु दाइ। हजुर हाना हानै।
मैले चाहिँ हानाहानै पारेको थिएँ त्यहाँ, के हो नि होइन, एकजना मेरो साथी थियो दुर्गामा, त्यो चाहिँ प्रोडक्सन कन्ट्रोलर थियो, अहिले नयाँ हामी तिन भाइको प्रड्युसर।
ए हजुर
अनि उसको पैसामा खै के के गडबड भयो प्रोड्युसरमा, त्यो बेला प्रोड्युसर चाहिँ सुरज प्रधान दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो सुटिङ युनिटलाई नै कुट्ने भनेर म ग्याङ लिएर गएको थिएँ।
सोभित दाइलाई नि कुट्नलाई।
होइन सुटिङ दाईलाई त कहाँ कुटिन्छ, रमाइलो कुरा भन्दैछु क्या। अनि त्यहाँ गयो, त्यहाँ हामीले तोडफोड सुरु गरिदिइहाल्यौँ।
हजुर
त्यहाँ लाइट बालाजु ल्याबमा सुटिङ थियो, त्यहाँ लाइटदेखि लिएर बसदेखि सब फुटाउनु थाल्यो हामीले, बाङ पनि फुटाउनु थाल्यो।
ए
शोभित दाई त डाइरेक्टर, अनि को आयो ग्याङ भन्दा जयकिशनको ग्याङ आयो। शोभित दाई फेरि झन् सन्की छ क्या हामीभन्दा नि, यति त्यो लामो रड, त्यो रिफ्लेक्टर राख्ने रड हुन्छ नि, त्यो ल्याएर हामीलाई दिन थालिहाल्यो नि।
ए
मेरो बाइक त धुलो पिठो बनाइदिएको थियो। त्यो हुँदा पनि होइन हामी शोभित दाई मेरो शोभित दाई हो क्या, हामी उसँग म मात्र होइन कि मेरो जति पनि ग्याङ छ नि सबैले उसलाई मान्छ क्या।
ए ओके। सोभित दाइसँग डराउँछन् होइन मान्छे?
अब हामी मान्छौँ, डराउने भन्दा नि त्यो शब्द गलत हुन्छ, हामी हाम्रो रेस्पेक्ट त्यति छ क्या।
ए ओके ओके।
तर यहाँ के छ भने शोभित दाई, शोभित बस्नेत र जयकिशन बस्नेत फुटोस्, किनभने हाम्रो त्यो धेरै फिल्ममा हामी सँगै छौँ होइन। शोभित दाई र मेरो अन्तर्वार्ता नि सँगै अनि त्यो लाखौँ लाखले हेरेर हुन्छ, हामीले रमाइलो गरिदिएर हुन्छौँ होइन।
त्यही भने अनि
अनि कोही कोही मान्छे यिनीहरू फुटोस् भन्ने चाहने त धेरै हुन्छन्। जस्तो अहिले पनि मैले देखिरहेको हुन्छु होइन, म त सामाजिक सञ्जालको किरो हुँ, म एकदमै सामाजिक सञ्जालमा मेरो 24 घन्टा दिनमा हुन्छ भने होइन 20 घन्टा म सामाजिक सञ्जालमै हुन्छु क्या।
हजुर हजुर
म सुत्ने भनेको 3-4 घन्टा हो। अनि त्यहाँ हेर्छु क्या, मेरो इन्टरभ्यूमा होस् अथवा शोभित दाईकोमा होस् अथवा जानुईकोमा होस्, त्यहाँ होइन सबै त्यो फेक आइडीहरू कमेन्ट गर्न आइरहेको हुन्छ क्या। फेक आइडी नै एउटा कमेन्ट गर्छ, अर्को फेक आइडी आएर त्यहाँ अर्कोले जवाब दिन्छ क्या। जस्तै फेक आइडीले यो त यस्तो हो भन्छ होइन, होइन यो त यस्तो हो भनेर त्यहाँ फेसबुकमा छ भने फेसबुकमा खोलेर हेऱ्यो भने 4जना फलोवर हुन्छ फ्रेन्ड, 3जना हुन्छ। टिकटक खोलेर हेऱ्यो भने होइन कि प्राइभेट आइडी कि चाहिँ 2जना फलोइङ, त्यो भने मतलब होइन अलिक फेक आइडी भने त्यो वरिपरिकै हाम्रै कोही मान्छेहरू गेम खेल्न खोजिरहेछन्।
फेक आइडीले उ गरिरहेछ।
यस्तो चिजमा न शोभित दाईलाई मतलब छ न मलाई मतलब, हामीलाई त कमेन्टको मतलबै छैन क्या।
होइन, शोभित दाईसँग हिजो मात्र पनि शोभित दाईसँग कुरा भएको थियो, दाईले पनि त्यस्तै भन्नुभएको थियो। तर बाहिरी कुरा आएअनुसार चाहिँ करिश्मा दाईसँग यही ठाउँमा त्यही भएर
दाइले इन्टरभ्यू दिइसक्नु भयो यही ठाउँमा, दाइले के भने अहिले मलाई भन्नु पर्दैन, पहिले त्यो इन्टरभ्यू हेरिदिनु नि त।
यही ठाउँमा हिजो मलाई नै के छ नेपालमै आइसकेको छ त्यो इन्टरभ्यू होइन।
ओ
अनि त्यसपछि त्यो हेर्नु होला यही ठाउँमा जहाँ शोभित दाई बस्नु भएको थियो, आज तपाईँ पनि त्यही ठाउँमा हुनुहुन्छ दाई।
ए ओके, ल शोभित दाई र मेरो भाइब्स कतिको मिल्छ देख्नुभयो?
अनि दाई होइन कडा मिल्छ,
जुन हलमा अहिले हामी छौँ, जुन ठाउँमा शोभित दाईले इन्टरभ्यू दियो अरे म पनि त्यहीँ रहेछु भनेपछि होइन, हाम्रो त्यो भेटै नहुँदा नि भाइब्स मिल्छ।
त्यही हुनुहुन्छ अनि
तर मैले भने त्यो फेक आइडीहरू हुन्छ नि, म सामाजिक सञ्जालमा भने नि म किरै हुँ क्या, त्यो फेक आइडीहरू को को हो नि मलाई थाहा छ क्या, त्यो कसले लेखाएको छ त्यो पनि थाहा छ, र त्यो जवाब दिने अर्को फेक आइडी हुन्छ नि त्यो पनि को मलाई थाहा छ क्या।
त्यही भन। हजुर।
अनि हामी कमेन्ट शोभित दाईले पनि कमेन्टको मतलब गर्दैन, म नि गर्दिनँ, तर घरको मान्छेहरूलाई क्या
तर दाई घरको मान्छेलाई तनाव हुन्छ र करिश्मा केसी हाम्रो भाउजूलाई चाहिँ एकदमै धेरै गाली आइरहेछ, उहाँले गर्दा नै झगडा भएको, करिश्मा केसीले गर्दै झगडा भएको भन्ने कमेन्ट्सहरू धेरै देखेँ मैले।
मैले भनेँ नि, यो म त्यही भएर कमेन्ट नै हेर्दिनँ क्या। तर शोभित दाई र मलाई मतलबै छैन, तर हाम्रो घरको अरू मान्छेहरू चाहिँ कमेन्ट हेरेर हुन्छ नि त, ए यसले यसो भन्यो, यसले यसो भन्यो। अनि मैले जस्तै मैले मेरो घरको मान्छेलाई त भन्न सक्छु नि त, मैले के भने ल हेर अब मैले सब देखाइदिएँ क्या, टिकटकमा यो आयो भने त कमेन्ट क्लिक गरिदियो क्या, 2 फलोइङ, एउटा त 0 फलोइङ, त्यो कमेन्ट लेख्ने अर्को कमेन्ट लेख्ने 2 फलोइङ, त्यसको जवाब दिने 0 फलोइङ, अर्को 9 फलोइङ, कोही 14 फलोइङ भने मतलब होइन। त्यो आफै त्यो गर्ने चाहिँ यिनीहरूलाई फुटाइदिउँ, यिनीहरूलाई होइन झगडा पारिदिउँ, हानाहान पारिदिउँ भन्ने मान्छे तत्त्व चाहिँ लागेका छन्, त्यो म स्वीकार्छु। तर त्यसमा यो चिजले होइन शोभित बस्नेतलाई पनि फरक पर्दैन, जयकिशन बस्नेतलाई फरक पर्दै पर्दैन।
ओके, कि कहिले दाजुभाइको सँगै टिकटक कहिले आउँछ त?
र मेरो घरको मान्छे
शोभित बस्नेत र जयकिशन बस्नेत।
अहिलेको त लगभग लगभग मेरो विचारमा 200वटा मिडियामा आउँदैछ होइन, सबै हाइलाइटै त्यही हुनेवाला छ। शोभित बस्नेत र जयकिशन बस्नेत आए एकसाथ भनेर हाल्छन् त्यो थाहा छ।
होइन, मोबाइल टिभीमा चाहिँ कहिले आउँदैछ त?
मोबाइल टिभी पनि अहिलेको आइहाल्छ नि, मेरो आउँदैन, सबभन्दा पहिले मै हाल्छु होइन। ओ अहिले चाहिँ खिच्न बिर्सेछु, ए मोटे त कहाँ मरिरहेको त, खिच्नु पर्दैन। अनि होइन, जस्तै मैले अघि भने नि एउटा कमेडी सोमा शोभित दाइ र मै गेस्ट थियौँ क्या। फेरि शोभित दाइ र म भएपछि
भनेपछि यो सबै मिडियाको हल्ला मात्रै हो, केही भएको छैन बस्नेत परिवारमा, त्यस्तो विवाद केही आएको छैन।
मिडियाले पनि हल्ला गरिरहेको छैन, तर त्यो नेपालमा के हुन्छ नि, जहाँ अलिकति भ्युज आउँछ त्यो हाल्छ नि। जस्तै टिकटक हाल्नेहरूले पनि होइन, जस्तै शोभित दाईहरू घुम्न गएको भिडियोहरू हाल्यो होला, अथवा मैले घरमा बनाएको भिडियोहरू हाल्यो होला होइन, हामीलाई त फाइदै भइरहेको छ।
हजुर हजुर।
मैले अस्ति जान्वी प्रवीण र मैले 4-5वटा टिकटक बनाएको थिएँ, आमामा मिलियन मिलियन भ्युज जिन्दगी आएको थिएन मेरो त्यस्तो।
ओ टिकटक बनाउनु भयो
हामीलाई त फाइदै भइरहेको छ यार। फलोवर मेरो झन्डै नै 50-60 हजार बढेछ टिकटकमा यो तिहारको भिडियोले।
है, अनि
अनि युट्युबमा नि भ्युज आएको आइछ।
त्यही भएर
अनि हामीलाई त ठिकै छ होइन, तर
फाइदै भइरहेछ।
त्यो जो मान्छे जो जुन त्यो कमेन्टको खेल खेलिरहेको छ नि, जसलाई भनिरहेको छु ए सुन, तँलाई मैले चिनिसकेको छु, तेरो ग्रुपलाई पनि चिनिसकेको छु होइन, कुनै दिन सबै यो के भन्छ यसलाई, के भन्छ त्यसलाई पर्दाफास गर्न नपरोस्। म
त्यो पनि जय किशन र शोभित बस्नेत नै गएर होइन?
शोभित बस्नेत जाल नजाल आफ्नो ठाउँ छ, म त मिडियामै छु नि त, म त होइन मोबाइल टिभीमा लाइभ आइदिन सक्छु, टिकटकमा लाइभ आइदिन सक्छु। त्यो ल म होइन आएसालाई भन्छु होइन, जहाँ जहाँ कमेन्ट देखाएको छु नि, म दर्शकहरूलाई पनि भन्न चाहन्छु होइन, चाहे फेसबुक होस्, चाहे टिकटक होस्, चाहे युट्युब होस्, युट्युबमा त अझ पत्ता लाग्दैन होइन, तर युट्युबमा नि कसरी पत्ता लाग्छ भने म एउटा सानो आइडिया सिकाइदिन्छु।
हजुर दाइ। हजुर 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 हजुर।
जहाँ त्यो हामीलाई अथवा मलाई नराम्रो भने होला अथवा सोभित दाईलाई नराम्रो भने होला होइन, त्यही आइडीमा क्लिक गर्ने युट्युबमा चाहिँ त्यसले त्यो च्यानलमा अरू के के कमेन्ट गरेर सर आइहाल्छ क्या होइन, अथवा अरू च्यानल कुनै च्यानलमा गएर चाहिँ त्यहाँ क्लिक गर्ने हेर्ने थाहा हुन्छ।
ओ
अनि फेसबुकमा हेर्ने तरिका त्यही हो,
भनेपछि यो कमेन्ट्स गर्नेहरू सबैजना सावधान, अब जय किशन दाई चुपलाप बस्नेवाला हुनुहुन्न।
कोही छैन, एकैजना छ कि, एकजनाको ग्रुप छ, एकजना त्यो लिडर, त्यसको म कुन दिन पोल खोल्छु होइन।
Thank you. हजुर।
अब तर हामीलाई चाहिँ केही पनि फरक पर्दैन। बस
बस्नेत परिवार सदैव बहार, सदाबहार।
हामी पहिला पनि सँगै थियौँ, अहिले पनि सँगै छौँ होइन, हामी सधैँ सँगै भएर। जस्तै अझै तिहारमा पनि टिका नलगाएपछि अलिकति एउटा मान्छेलाई सङ्घार्ने ठाउँ पनि भयो क्या।
हजुर
तिहारमा पनि हामी टिका लगाएनौँ, तर कारण के थियो भने हाम्रो जयन्ती रायमाझीको जुठो परायो भएर न सोभित दाइले टिका लगायो न मैले टिका लगाएँ। योपालि सोभित दाइको नि मेरो पनि निधार खाली थियो।
हजुर हजुर।
अझ उता योपालि जयन्तीको त्यो जुठो परेर होइन, यति जुठो नपराए भए अर्को लफडा हुने थियो। आएछ के थाहा छ, यो वर्ष सोभित दाइले टिका लाउनु नमिल्ने थियो।
हो कि दाइ?
योभन्दा यो पर्दैन, योभन्दा अघिल्लो वर्ष सोभित दाइ अस्ट्रेलिया गएर टिका लगाएको थिएन। एक वर्ष त्योभन्दा अघिल्लो वर्ष पनि होइन जयन्तीको जुठो परेर त्यो वर्ष पनि लगाएको थिएन उसले। अनि 3 वर्ष कि कति वर्षपछि टिका लाउनु हुन्न अरे त्यो वर्षमा। अनि त्यो भइदिए भए जयन्तीले मलाई मात्र टिका लाउँथ्यो, ए हो रहेछ शोभित बस्नेत खै जयकिशनले मात्र टिका लगायो भन्ने हुन्थ्यो कि। तर दुईजनाले योपालि नलाए चाहिँ जुठो परेर होइन। दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, म चाहिँ धन्यवादै दिन चाहन्छु, किनभने होइन हाम्रो बस्नेत परिवारलाई यति धेरै माया गर्नु हुँदो रहेछ होइन, हामी छुट्यो कि भनेर होइन त्यत्रो पिर चिन्ता लिइदिनु हुँदो रहेछ होइन। म त्यसको लागि चाहिँ मनदेखि नै होइन धन्यवाद दिन चाहन्छु। शोभित बस्नेत र जयकिशन बस्नेत कहिले पनि छुट्दैन।
वाह, thank you so much दाइ, thank you so much. र अब शुभकामना छ दाइ, छिट्टै पर्दाफास गरिहाल्नुहोस्।
तर त्यो पर्दाफासै गर्नु नपर्ला, किनभने होइन जो मान्छेले त्यो जुन उद्देश्यले खेल खेलिरहेछ नि त्यो खेल सबै मैले फेल बनाइँदै लगिरहेको छु क्या। त्यो ग्रुप छ नि, त्यो ग्रुपको खेल मैले पनि फेल बनाइदिइरहेको छु, सोभित दाइले पनि फेल बनाइदिइरहेको छ क्या। उनीहरूको मोटिभ के हो मलाई थाहा छ क्या। र मेरो घरका मान्छेहरूलाई पनि मैले भनिदिइसकेको छु, मेरो घरको मान्छेहरूलाई पनि भनिदिइसकेको छु कि होइन, यो भने यो हो, यो कमेन्ट यसको हो, यो कमेन्ट यो कारणले लेख्यो र यसको जवाब यो कारणले आयो भनेर मैले सबलाई क्लियर गरिदिइसकेको छु। मेरो घरका मान्छेहरू पनि ढुक्क छन्।
हस्, thank you दाइ।
त्यही त हुन्छ नि औतारीहरूको बढी नै गर्नु थाल्यो भने मै पोल खोलिदिन्छु।
हस्, thank you दाइ।
धन्यवाद, नमस्ते।
ओके, हेलो हेलो दाइ, के छ?
हेलो, सब ठिक छ।
के कस्तो हुँदैछ आजकल? जय किशन दाईलाई अलि धेरै देख्न पाइँदैन, कतातिर बिजी हुनुहुन्छ जय दाई आजकल?
म यतै छु, अलिकति इन्टरभ्यूहरू चाहिँ कम भइरहेछ अरू आफ्नै पर्सनल कामहरूले गर्दाखेरि, तर मोबाइल टिभीमा चाहिँ आइरहेको छु मेरो आफ्नै च्यानल।
मोबाइल टिभीमा होइन दाइ, तपाईँ दिनमा जय किशन बस्नेतको यस्तो हुन्थ्यो कि इन्टरभ्यू लगभग लगभग 10-15 ठाउँमा इन्टरभ्यू नआएको ठाउँ हुँदैन थियो जय किशन बस्नेतको। तर पछिल्लो समय जय किशन बस्नेत मोबाइल टिभीभन्दा अन्त जान चाहनु भएन, खास कुरा के हो दाइ?
अनि त्यस्तो त केही पनि होइन, अलिकति म अफिसतिर नै आइरहेको थिइनँ बानेश्वरतिर, अनि त्यो भएपछि मिडियाहरूसँग त्यति भेटघाट भएन र भेटघाट हुँदा नि के बोल्ने, कसको बारेमा बोल्ने, किन बोल्ने होइन, यतिकै। अनि त्यसपछि म आफै अलिअलि पछाडि पछाडि सरिरहेको थिएँ।
जय किशन बस्नेतलाई के बोल्ने भनेर सोच्नुपर्ने दिन आयो दाइ, के हो खासमा यस्तो?
होइन, ऊ हुन्छ नि त, जस्तै अब देशमा हालसालै जेनजीको आन्दोलन भयो होइन, मानिलिउँ, त्यो आन्दोलनमा जानेहरू पनि अहिले यहाँ टार्गेटमा परिरहेछन्, जसको कारणले त्यो आन्दोलन भयो उनीहरू पनि टार्गेटमा परिरहेछन्। सबले सबलाई टार्गेट बनाउने खेल भइरहेको छ क्या अहिले नेपालमा। त्यो कारणले बोल्नुभन्दा नबोल्नु नै ठिक छ भनेर म चाहिँ चुपचापै भइरहेको छु।
दाइ आजकल जय किशन बस्नेत नबोल्नुको कारण सबैलाई थाहा छ दाइ,
के कारण?
बस्नेत परिवारमा भएको विवाद, बस्नेत परिवार अहिले।